नमस्ते नेपाल, तपाईले स्वागत छ हाम्रो युट्युब च्यानल टेकको ज्ञानमा। र आजको यस भिडियोमा हामी तपाईले फिफा वर्ल्ड कप जुन अहिले हुँदैछ 2018 को कसरी लाइभ हेर्ने आज यस भिडियोमा हामी तपाईले बताउनेछौँ। र त्यसका लागि हामी तपाईको लागि टप 2 वेबसाइट लिएर आएका छौँ।
सब्स्क्राइब गर्नुहोस् टेकको ज्ञान च्यानललाई लेटेस्ट अपडेट पाउनका लागि।
र त्यसका लागि तपाईले आफ्नो ब्राउजर ओपन गर्नुहोस्। र ब्राउजर ओपन गरेपछि यहाँ एउटा साइटको नाम छ र त्यो वेबसाइटमा तपाईले इजिली त्यसमा एकदमै इजी वेले लाइभ हेर्न सक्नुहुन्छ। र त्यो पहिलो एपको नाम के हो भन्दाखेरि sonyipson.mylivecricket.co, यहाँ हेर्न सक्नुहुन्छ तपाई। र यहाँ ओपन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईले धेरै नै च्यानल यहाँ हेर्न सक्नुहुन्छ। र यो च्यानलमध्ये तपाईले यो वेबसाइटमा तपाईले कुनै पनि भिपिएन को जरुरत पर्दैन, जसरी कि अरू वेबसाइटमा तपाईले त्यहाँ भिपिएन र के के माग्छ त्यसमा, यसमा केही गर्नु पर्दैन। तपाईले मात्र यहाँ तपाई हेर्न सक्नुहुन्छ च्यानलको रोमा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ स्काई स्पोर्ट 1 मा तपाई गएर ओपन गर्नुहोस्। यहाँ हेर्नुहोस्, र यहाँ तपाई एउटा ट्याब खोलिदिनुहोस्। र ट्याब खोलेपछि यहाँ तपाई यहाँ प्ले बटनमा क्लिक गर्नुहोस्। यहाँ लोडिङ गर्दैछ, हेर्नु।
That you want to beat, and when it happens, absolutely unbelievable.
यहाँ हेर्न सक्नुहुन्छ तपाई, यहाँ ओपन भइसकेको छ। र यहाँबाट तपाई धेरै नै इजी वेले यहाँ हेर्न सक्नुहुन्छ।
Salcedo.
तपाईको नेटमा डिपेन्ड पर्छ कति नेट तपाईको स्पिड छ।
Only just, only just. We talked about the experience in the Mexican side, so many players over.
त्यस्तै नै गरी तपाई यहाँ हेर्न सक्नुहुन्छ एउटा अरू वेबसाइट रहेको छ। र त्यो वेबसाइटको नाम के हो भन्दाखेरि sonylib.com। sonylib.com मा तपाई गएर यसलाई ओपन गर्नुहोस्। यहाँ अलि नेट स्लो भएको कारणले अलि स्लो छ। यहाँ हेर्नुहोस्। र तपाई यहाँ ओपन गरेपछि यहाँ स्पोर्टको अप्सन दिएको छ। र स्पोर्टमा गएर यहाँ तपाई 2018 फिफा वर्ल्ड कपमा गएर क्लिक गर्नुहोस्। र यहाँ तपाई हेर्न सक्नुहुन्छ the content you are trying to watch is not available in your geography. र यो के भन्दैछ भन्दाखेरि यसमा हाम्रो यो कन्ट्रीमा अहिले एभाइलेबल छैन। र त्यसका लागि कसरी गर्ने भन्दाखेरि तपाई यहाँ न्यू ट्याबमा गएर आफ्नो ब्राउजरमा गएर यहाँ मोर टुलमा गएर एक्सटेन्सनमा क्लिक गर्नुहोस्। र एक्सटेन्सनमा गएर तपाई यहाँ ओपन क्रोम वेब स्टोरमा जान सक्नुहुन्छ। र त्यसका लागि तपाई यहाँ एउटा एक्सटेन्सन एड गर्नुपर्छ। र त्यो एक्सटेन्सनको नाम के हो भन्दाखेरि टच भिपिएन। टच भिपिएन गएर यहाँ क्लिक गर्नुहोस्। र तपाई यहाँ एड टु क्रोमो गर्न सक्नुहुन्छ, एड एक्सटेन्सन, यो अटोमेटिकली एड हुनेछ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ एडिङ गर्दैछ, यहाँ हेर्नुहोस्, यो touch VPN has been add to Chrome. र अब तपाई यहाँ जानुहोस् र यहाँ तपाई आफ्नो टच भिपिएनमा गएर यो कुरालाई क्लोज गरिदिनुहोस्। अब तपाई यहाँ आफ्नो टच भिपिएनमा जानुहोस् र टच भिपिएनमा गएर यहाँ बेस्ट चुजमा तपाई गर्नुहोस्, आफ्नो लोकेसन गरेर तपाई यहाँ इन्डियन गर्न सक्नुहुन्छ। इन्डियामा क्लिक गरेर कनेक्टमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँ कनेक्टेड भइहालेको छ। र यसलाई यो पेजलाई रिलोड गर्नुहोस्। यहाँ हेर्नुहोस्, तपाईँ हेर्नु हुन सक्छ, त्योभन्दा पहिला यहाँ खुलिरहेको थिएन। यहाँ हेर्न सक्नुहुन्छ video will start in 5 second, त्यहाँ तल हेर्दैछ, यहाँ हेर्नुहोस्, लोडिङ गर्दैछ र यो तपाईँको नेटमा पनि डिपेन्ड हुनेछ। यहाँ हेर्नुहोस् लोडिङ गर्दैछ। यसलाई क्यान्सल गरिदिनुहोस्। यहाँ मेरो अलि नेट स्पिड स्लो हुनका कारणले यहाँ अलि लोडिङ गर्दैछ र तर तपाईँको नेट स्पिड छ भन्दाखेरि तपाईँको यो छिटै नै ओपन हुनेछ। र त्यस्तै गरी नै यो भिडियो तपाईँलाई राम्रो लाग्यो भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र अहिलेसम्म तपाईँले हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक र आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ र केही प्रब्लम आएमा तपाईँ हाम्रो कमेन्ट बक्समा पनि गर्न सक्नुहुन्छ। र यो वेबसाइटको तपाईँ हाम्रो डिस्क्रिप्सन लिङ्कमा पनि यो लिङ्क हामीले तपाईँलाई दिएको छौँ, त्यहाँबाट पनि तपाईँ यहाँ डाइरेक्ट आउन सक्नुहुन्छ। धन्यवाद, जय नेपाल।